प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेनको भ्रमणले अहिले सामाजिक सञ्जाल तातिएको छ। प्रधानमन्त्री केपी ओलीसँगै गएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी अभिनेत्री सोबिता गौतमले उहाँ स्पेनको भ्रमणलाई सकेर नेपाल आइसकेपछि त्यो कुरा संसदमा उठाउँदा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकी सोबिता गौतमले उहाँले बोलेको दिएको अभिव्यक्ति र संसदबाटै हटाउनु पर्छ भनिसकेपछि अहिले संसदमा नै हङ्गामा भएको छ। जुन अभिव्यक्ति दिनुभएको थियो सोबिता गौतमले र प्रधानमन्त्री अथवा उखान टुक्केसँगै गएका व्यक्ति र जुन सचिवालयसँगै गएका व्यक्ति त फर्किसक्नुभयो र जुन बाहिरबाट जानुभएको छ ती व्यक्तिहरू फर्किनु भएको छैन भनेर उनले संसदमा वाचन गर्दा गर्दै वाचन गर्ने अभिव्यक्ति थियो, त्यो आफ्नो अभिव्यक्तिलाई उहाँले बाहिर मिडियामा आएर उहाँले भन्नुभएको छ, मैले प्रधानमन्त्रीसँग गएका र उहाँका सचिवालय सम्बन्धितका व्यक्तिलाई होइन कि उहाँहरू आइपुग्नुभयो र अन्य नेपालीहरू फर्किनु भएको छैन भनेर भनेको मैले भनेकी छु, बारम्बार दोहोऱ्याएर तेह्र्याएर भन्नुभएको छ र उहाँले स्पष्टका साथ पनि भन्नुभएको छ र कतिले नबुझेरै उहाँलाई झुटो कमेन्ट गर्नुभएको छ र यो कुरालाई स्पष्टता नबुझेर के राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा बोल्नै नपाइने हो? उहाँले के राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभिव्यक्ति दिन नपाइने हो? के त्यो देवराज घिमिरेको बाउको वृत्त हो संसद? के केपी ओली उखान टुकेको नामै लिन नपाइने हो? केपी ओली बाजेको त्यो उखान टुक्याको सम्पत्ति हो, शेरबहादुरको सम्पत्ति हो? यो गणतन्त्र एउटाले गर्दा आएको होइन, यो गणतन्त्र 17,000 जनताको त्याग र तपस्या बलिदानले आएको गणतन्त्र हो।